जमिन मुनि नै पुरा चाहिँ तपाईँको बस्ने, यताबाट उता निस्किने, लडाइँ लड्ने बङ्कर अनि कोठादेखि लिएर सारा सब त्यो चौर अन्डरग्राउन्डमा भएको रहेछ। त्यो अन्डरग्राउन्डमा जब हामीले बम फाल्ने काम गऱ्यौँ, अब त्यहाँ घेरेरै जाँदाखेरि एकातिरको अब सर्वे नगरे हुनाले पनि केही क्षति चाहिँ भएको थियो। 5-7 जना साथीहरू त्यो भिरबाट लडेर चाहिँ अब शहीद हुने स्थिति चाहिँ भयो। रात परिसकेको थियो लडाइँ लड्दाखेरि। अनि माथिबाट नाइट भिजनले चाहिँ फायरिङ गरिराखेको थियो। सेनाहरूलाई हामीले छेदविच्छेद रूपमा लखेटेका थियौँ। ग्वाला गएका मान्छेहरू, जोत्न गएका मान्छेहरू, स्कुल गएका मास्टरहरूलाई उतै हत्या गर्ने, मार्ने, बलात्कार गर्ने यस्ता आतङ्कहरू जो श्वेत आतङ्क चाहिँ फैलाइएको थियो। जो फर्स्टमा लड्न जानुभएको थियो उहाँहरूले के लाग्नु रहेछ भने पछाडिबाट रिजर्भ फोर्स हाम्रै फोर्सले हानिरहेको छ, किन हानेको छ भनेर चाहिँ कराइराख्ने, अगाडि जो साथी जान्छ त्यो ध्वस्त हुने नै भएको थियो। गाउँबाट खसीहरू लिएर आएर चाहिँ खसीहरू चाहिँ छेदविच्छेद भएको थिए। अब त्यो ब्यारेकमै थियो, छेदविच्छेद थियो।
ब्यारेकमै थियो खसीहरू पनि।
हामी चाहिँ टुक्रा टुक्रा उठाएर जाने र त्यही खाने स्थिति पनि भएपछि अब कतिपय हतियारहरू अब त्यहाँको जनताहरूले चाहिँ पछि पछि अब धेरै दिनपछि पनि लिएर दिने काम भए। 600-700 चाहिँ अब माओवादी सेनाहरू मरेका छन् भन्ने पुरै चाहिँ न्युज आछ। अब त हामी सुनेर आफै आश्चर्यचकित पर्थ्यो, कति ढाँट्न जानेको हजुर, कति ढाँट्न जानेको होला, कति सकिया होला ढाँट्न।
सर, यहाँले हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद हजुरलाई।
अहिले पछिल्लो समय व्यक्तिगत रूपमा दिनहरू कसरी बिताइराख्नु भएको छ?
यो अहिले चाहिँ अब केटारीहरू पाल्ने, कसरी पाल्ने भनेर अब त्यो केही कामको खोजी गरेर चाहिँ बिताइराखेको छु र सँगसँगै राजनीतिको एउटा पाटोलाई पनि अगाडि बढाइराखेको छु।
हिजो तपाईँ माओवादी 10 वर्ष जनयुद्धभित्रको एकजना जनमुक्ति सेना
हजुर, म हिजो 57 सालदेखिबाटको चाहिँ जनमुक्ति सेनामा प्रवेश गरेर आमूल परिवर्तन गर्ने खाकालाई चाहिँ पुरा गर्ने एउटा जिम्मेवारी बोकेर अगाडि बढेको मान्छे हुँ।
57 सालदेखि,
हजुर, म 57 सालदेखि।
अनि त्यसपछि तपाईँ त्यो जनयुद्धभित्रको एकजना घाइते लडाकु पनि हो।
हजुर, म यो 59 सालको अर्घाखाँची जिल्लाको चाहिँ सदरमुकाम सन्धिखर्क चाहिँ ब्यारेक कब्जा गर्ने बेलाको यो भदौको 24 गते राति चाहिँ घाइते भएको एउटा सिपाही हो।
तपाईँले एउटा आँखा गुमाउनु भएको छ त्यो जनयुद्धमा।
हजुर, मैले आँखा पनि गुमाएको छु, मेरो एकातिरको कान पनि ड्यामेज भएको छ र आधा हड्डी खसेर चाहिँ अब पुरा पुरा आँ गर्न नबन्ने स्थितिको अवस्थामा चाहिँ छु।
तपाईँ लामो समय त्यो जनमुक्ति सेनाभित्र रहेर काम गर्नुभयो, त्यो जनयुद्धभित्रका भोगाइहरू थुप्रै छन् तपाईँसँग। तपाईँले लगभग अहिले सम्झिँदाखेरि चाहिँ कतिवटा लडाइँहरूमा सहभागी हुनुभयो? अहिले ठ्याक्कै नाम सम्झिनु पर्यो भने कुन कुन लडाइँहरूमा तपाईँ सहभागी हुनुभयो सर?
मेरो खास लडाइँ चाहिँ लगभग एक दर्जनको हाराहारीमा छ। अब त्यसमध्ये चर्चित लडाइँहरू त्योभन्दा फाटाफुट्टा धेरै छन्। जस्तो घोराई र नारायणपुरको लडाइँ छ, मेरो चाहिँ एकदम दिमागमा ताजै बनेर बसेको छ। अनि यो 58को चाहिँ मङ्सिरको कुरा छ होइन। योभन्दा अगाडि बमसम पड्काउने आदि इत्यादि धेरै भएको छ, तर खास गरिकन लडाइँमा अब मोर्चामै चाहिँ सहभागी र त्यो अत्याधिक चाहिँ अगाडि अफेन्स गरेर अब चाहिँ लडेको एसल्टको उसमा चाहिँ आएको मान्छे चाहिँ त्यहाँबाट सुरुवात छ। अनि तपाईँको यो लमैतिर जाने बाटोनिर एउटा चाहिँ ऊ पर्छ, के अरे यो घुम्ती छ ओह्रालो। अब त्यहाँ चाहिँ यो अर्जुन खोलाको छेउती मुसुड खोला पनि भनिन्छ। त्यो मुसुड खोलामा अब सेनाहरू ओहोरदोहोरो गर्ने बेला अब त्यहाँ चाहिँ अब हामीले माइनिङ ग्रुपद्वारा अब अट्याक गर्ने भनेर गयौँ। गइसकेपछि एउटा फायरिङ टिमको कमान मैले ल्याएको थिएँ। माइनको टिमको कमान चाहिँ गौरव भन्ने साथीले ल्याउनु भएको थियो। हामी त्यहाँ गइसकेपछि अब 2-3 दिनको अब कुरुवाई बसाइ त्यो जङ्गलमा पट्यार लाग्दो चाहिँ अवस्थाबाट गुजारिराखेका थियौँ। अब सम्भवतः दिउँसोको 12:30 बजेतिर सेना चाहिँ घोराइबाट तपाईँको लमैतिर जाँदै गर्दा अब त्यहाँ लडाइँ भएको थियो। त्यो लडाइँ अलि अविस्मरणीय टाइपको भयो। म सायद जिन्दगीमा पहिलोचोटि अब त्यत्रो गोली हुन्छ भन्ने कुरो महसुस गरेको थिएँ मैले। जस्तो घोराइको लडाइँमा पनि अब त्यत्रो गोली हुन्छ भन्ने कुरो थाहा थिएन। हामीले धेरै सेलहरूलाई यो खेलौना भनेर फालेका थियौँ, तर सेलहरूलाई तर चाहिँ के रहेछ भने त्यो चाहिँ ठुलै चाहिँ अब हतियार नै रहेछ, लन्चरहरू नै रहेछ भन्ने कुरा अब थाहा भएको थियो।
अब त्यही अनुभव चाहिँ मैले के भोगेँ भने जब सेनाले पुरै लडाइँ म कहाँ चाहिँ केन्द्रित गरिसकेपछि अब मैले त्यो ठाउँलाई चेन्ज गरेर अर्को ठाउँबाट तपाईँको चाहिँ अट्याक गरिरहेको थिएँ। म साथीहरू सबै भागिसकेँ, म एक्लै थिएँ। अब कुनै पनि अवस्थामा माइनिङ ग्रुपलाई सपोर्ट गर्न पर्ने र उसलाई अब त्यो घेराबाट निकाल्न पर्ने थियो। त्यस कारणले गर्दाखेरि पनि म लड्न पर्छ भनेर लडिरहेको थिएँ। र मैले त्यो के अरे ठाउँ चेन्ज गरिसकेपछि कस्तो भयो भन्नुहुन्छ भने त्यहाँ ठुलो चाहिँ अब सेल आएर पड्क्यो। पड्किसकेपछि त्यो ठुलै खाल्टा ठुलै ढुङ्गाहरू छ्या छ्या पारिसकेपछि मैले सोचेँ, ओहो म 4-5 सेकेन्ड तै भएको भए त म त ध्वस्तै हुने रहेछ त, यत्रो पनि गोली हुने रहेछ त भन्ने पनि लाग्यो मलाई। तर त्यो 81 नभएर तपाईँको लन्चर चाहिँ 2 इन्च मोटारहरूको सेल चाहिँ रहेछ।
तपाईँले गोली ठानिराख्नु भएको थियो।
अब त्यो मैले गोली ठानिराखेको थिएँ, अब त्यस्तो अनुभूति भएको थियो। यस्तै टाइपका अब दर्जनौँ लडाइँहरू लडाइँ छन्।
त्यसपछि तपाईँहरू कुन कुन लडाइँमा सहभागी हुनुभयो?
त्यसपछि लगत्तै चाहिँ अब यो हामी चाहिँ यतातिर यो लमही र सतबरियातिर पनि लडाइँ भयो। अब त्यो सफल कारवाही हो। यद्यपि सतबरियामा सोचाभन्दा अलि बढी तपाईँको अब क्षति भए, अब सफलता भयो तर क्षति भए। अब त्यहाँ हुन पनि हामीलाई चाहिँ वरुणजी, जो मैले योभन्दा अगाडिको उसमा के अरे इन्टरभ्यूमा पनि दिएको थिएँ, मैले कतिपय फेसबुकमा चाहिँ स्ट्याटस पनि लेखेको हुन्छु, उहाँ चाहिँ माओवादी जनमुक्ति सेनाभित्रको अब एउटा अलग्गै पहिचान र प्रतिभा भएको मान्छे हुनुहुन्छ। त्यति बेलाको चाहिँ अब वरुणजी निकै चर्चित मान्छे चाहिँ हो उहाँ। अब माओवादी आन्दोलन युद्धमा तपाईँको नयाँ बमको आविष्कार गर्ने एउटा चाहिँ आविष्कारक पनि हुनुहुन्छ। अब यसलाई हामीले राज्य पक्षबाट भएको स्थितिमा हुन्थ्यो भने साइन्टिस्टै हुन्थ्यो उहाँ, तर माओवादी आन्दोलनमा जङ्गलबाटै अब जाँदै गर्दा उहाँले एउटा आविष्कार गर्नुभएको थियो। अब उहाँले नै हामीलाई चाहिँ कोच गर्नुभयो। लमही र सतबरिया लडाइँ गर्दाखेरि उहाँले कोचिङ गर्ने, म्याप कोचिङ गर्ने उहाँ नै हो।
तपाईँ चाहिँ लमैमा पर्नुभयो कि सतबरियामा पर्नुभयो?
म फर्स्टमा लमही हो, लमही चाहिँ मोटामोटी 1.25 घन्टामै अब क्लियर भइसकेको थियो। त्यसपछि हामी गयौँ सतबरिया गयौँ।
सतबरियामा थपिनुभयो। तपाईँहरू त्यहाँ थपिने बेलासम्म सतबरियाको अवस्था कस्तो थियो सर?
सतबरियाको अवस्था त त्यतिखेरसम्म चिन्ताजनक थियो। अब हुन पनि तपाईँको हामीलाई म्याप कोचिङ हुँदाखेरि सतबरियाको सन्दर्भमा के थियो भने मोटामोटी खुमबहादुरको घर हो, अब त्यहाँ 10वटा जति एसएलआर छ, त्योभन्दा बढी छैन।
ए
अब 20-25 जनाको चाहिँ अब फोर्स होला। त्यो हाम्रो यो हतियारले, हाम्रो यो ग्रुपले एकैछिनमा धुलो पिठो चटाउँछौँ भन्ने टाइपको चाहिँ हामीलाई अलि बढी कोचिङ भएको थियो।
कोचिङ भएको थियो।
अब त्यहाँ ठिक उल्टो भयो। अब 10वटा भनेको 110वटा एसएलआर नै हामीले ल्यायौँ।
110वटा।
10वटा भनेकोमा 110वटा अब एसएलआर रहेछ। अब त्यो हामीले ल्याउन सफल भयौँ। अब लडाइँ चाहिँ कस्तो थियो भने त्यहाँ अलिक नाजुक भएको थियो। अब खास गरिकन त्यहाँ एउटा टेक्निक चाहिँ यो सशस्त्रले त्यहाँ चाहिँ अब आर्मीले अपनाएको रहेछ। अब त्यहाँ जङ्गलहरू अरू चाहिँ नभएको, रुखहरू भएको, तल पुरै प्लेन थियो। अब त्यो रुखहरूमा जाँदो रहेछ, रुखमाथि चढेरै माथिबाट फुरु फुरु ग्रेनेड बमहरू चाहिँ फाल्दो रहेछ। अब हामीलाई के लाग्ने भने त्यहाँको साथीहरू जो फर्स्टमा लड्न जानुभएको थियो उहाँहरूलाई के लाग्ने रहेछ भने पछाडिबाट रिजर्भ फोर्स हाम्रै फोर्सले हानिरहेको छ, किन हानेको छ भनेर चाहिँ कराइराख्ने, अगाडि जो साथी जान्छ त्यो ध्वस्त हुने नै भएको थियो। अब पछि हामी गइसकेपछि अब साथीहरू 3 चोटिसम्म अफेन्स गरेको ब्याक भइसकेको, अब जानै नसक्ने, 3 पटकसम्म अफेन्स गर्छ तर ध्वस्त हुन्छ, फर्किन पर्ने छ। यस्तो भइरहेको बेलामा अब रिट्रिट हुन्छ क्या हो भन्ने स्थिति चाहिँ बनेको थियो। त्यति बेला हामी फाइनल फोर्स हामी गयौँ। हामी गइसकेपछि हामीले के देख्यौँ भने अब त्यहाँ चाहिँ अब सेनाले अब रुखमा चढेर ग्रेनेड हानेको छ भन्ने कुरा देखिसकेपछि हामीले त्यो ग्रेनेड चाहिँ हान्ने सेनालाई अब गोली बसाइसकेपछि त्यहाँबाट 10-12 जना हामीले रुखबाट खसालिसकेपछि एकैछिनमा फेरि हामी कब्जा गर्न सफल भयौँ। अब त्यो हिसाबले हेर्दाखेरि के हो भने कोचिङ भएको हिसाबले हेर्दाखेरि अब क्षति बढी नहुने हो, तर चाहिँ त्यहाँ फोर्स पनि बढी भएको, हतियार पनि बढी भएको र हाम्रो आकलन अब सानो छ भन्ने रूपमा आकलन गर्ने र त्यहाँ परिस्थिति धेरै ठुलो बजारिन आउँदाखेरि 22-23 जना 23-24 जना मोटामोटी हाम्रो साथीहरूको शहादत भएको थियो।
त्यहाँ चाहिँ त्यसपछि तपाईँहरू चाहिँ कति बजेतिर रिट्रिट हुनुभयो सतबरियाबाट?
हजुर, हामी सतबरियाबाट मोटामोटी बिहानको 4:30 बजेतिर 5 बजेतिर हामी रिट्रिट भयौँ। त्यसपछि मलाई जिम्मा आयो चाहिँ यता इन्डियातिर हाम्रो साथी घाइते साथीहरूलाई अब लगेर जाने, नाकासम्म पुर्याउने, अब सुरक्षाको लागि सुरक्षित रूपमा चाहिँ लगेर जाने भन्ने जिम्मा आयो, म त्यतातिर लागेँ। अब त्यसको लगत्तै अर्को दिन चाहिँ दुःखद घटना भयो के अरे, तपाईँहरूले पनि सुन्नुभयो होला, दुःखद घटना भयो। त्यो माथि मुर्कुटीमा ठुलो लडाइँ भए, फर्किरहेको टिमसँग मुर्कुटीमा ठुलो लडाइँ भएको थियो।
फर्किरहेको टिमसँग
अब त्यतिखेर म चाहिँ सहभागी थिएन, म चाहिँ घाइते साथीहरूलाई सुरक्षा दिँदै नाकासम्म पुगेको थिएँ र मैले रेडियोमा थाहा पाएको हुँ। अब त्यहाँ अब अनावश्यक क्षति भयो, साथीहरूको मिस्टेक हो त्यो, एउटा विजयको उन्माद भइसकेको क्षति थियो। अब त्यहाँ तपाईँको अनावश्यक क्षति 14 जना साथीहरूको शहादत भयो। त्यसमा कमान गरेर गएका साथीहरू, अब मैले होइन भने तपाईँको वरुण होइन, वरुणजी पनि घाइते हुनुभयो त्यहाँ। अनि त्यसपछि चाहिँ तपाईँको नेपेरू अहिले मैले देखिरहेको छैन उहाँ कता हुनुहुन्छ। त्यति बेलाको निकै जल्दा बल्दा निकै चाहिँ राम्रो होनहार र एकदम आक्रोशित लिडर, आक्रोशित चाहिँ कमान्डर मध्येको एउटा कमान्डर मान्छु मैले उहाँलाई। उहाँसँग नेपेरू उहाँसँग लखनऊसम्म जाने स्थिति पनि बन्यो। उहाँको श्रीमती रेखा दिदी हुनुहुन्छ, उहाँले मेरो विवाह हुँदाखेरि प्रमुख अतिथि सेनाको तर्फबाट उहाँ आउनुभएको थियो। संयोगवश मैले मेरो विवाह चाहिँ मेरै गाउँमा गर्न पुगेको थिएँ। त्यति बेला प्रमुख अतिथिको रूपमा उहाँ दिदी हुनुहुन्थ्यो, उहाँ सेनाकै होनहार चाहिँ कमान्डर हो। अब उहाँहरू दुइटै कहाँ हुनुहुन्छ थाहा पाएको छैन, मैले चाहिँ थाहा पाएको छैन। अब लडाइँमा घाइते भएको एउटा, अब त्यहाँ चाहिँ अब नेपेरुजी पनि घाइते हुनुभयो, वरुणजी पनि घाइते हुनुभएको थियो र 14 जना साथीहरूको शहादत भएको थियो।
तपाईँ सतबरियाको लडाइँ पश्चात चाहिँ बिरामीहरूले लिएर या घाइतेहरू लिएर इन्डियाको बोर्डरसम्म पुग्नुभयो होइन, त्यसपछि फर्केर तपाईँको मोर्चा फेरि कहाँबाट सुरु भयो? फेरि
अब त्यसपछि हाम्रो मोर्चा चाहिँ यो रोल्पाको
लिस्ने
लिस्ने तेबाङबाट हाम्रो सुरुवात भएको थियो। लिस्ने तेबाङमा हामी त्यति बेलाको एउटा बटालियन थाहै भइसकेको थियो, एउटा अस्थायी बटालियन थियो। अब तपाईँलाई म यति कुरा जोडिदिउँ, थायी र अस्थायी बटालियनको बिचमा अब नेतृत्वहरूमा एउटा प्रकारको कन्ट्राडिक्सन पैदा चाहिँ भएको थियो होइन। अब नेतृत्व लडाइँको चाहिँ अब कसले पाउने र थायी कसले पाउने भन्ने टाइपको, हामी किन नआउने भन्ने ढङ्गबाटको एउटा चाहिँ अब द्वन्द्व जस्तो अब आन्तरिक ऊ चाहिँ आन्तरिक रूपमा चाहिँ सुरुवात भएको थियो। त्यो सुरुवातको बिचबाटै अब मैले होइन भने हाम्रो वरुण दाई हुनुहुन्छ, अब अहिले गुमनाम गुमनाम टाइपको पनि हुनुभएको छ। अब भर्खर भर्खरबाट फेरि एउटा प्रकारको स्थितिमा आउन खोज्नु भएको छ। उहाँ असाध्यै इमान्दार, उहाँको कतिपय अब समस्याहरू होलान्, त्यो सबै मान्छेमा हुने समस्या, समस्यै नहुने त निर्जीव वस्तुमा हुन्छ, सजीव वस्तुमा चाहिँ समस्या हुने गर्छन्। अब कतिपय समस्या होलान् उहाँका, तर त्यो थोरै भएका समस्याहरूलाई आममा लिइदिएर आम बनाइदिएर खतम गर्ने प्रवृत्ति चाहिँ छ। अब यसले गर्दाखेरि पनि एउटा ढङ्गको चाहिँ उहाँमा अब गुमनाम टाइपको हुन पर्ने स्थिति चाहिँ भएको थियो। अब अहिले फेरि छिपछिपेबाट गहिराइतिर जान खोजिरहनु भएको छ, त्यो स्वागतयोग्य छ। उहाँले नै अब कोचिङ गर्नुभयो त्यतिखेर, त्यो कोचिङमै उहाँ पनि हुनुहुन्थ्यो होइन, तत्कालीन कमान्डर उहाँ हुनुहुन्थ्यो।
तत्कालीन कमान्डर उहाँ नै हुनुहुन्थ्यो।
कमिसार चाहिँ हाम्रो ऊ नै हो के अरे, अनि कमान्डर टोटल कमान्डर पासाङजी हुनुहुन्थ्यो, जो अहिलेको मान्य चाहिँ अब उपराष्ट्रपति हुनुहुन्छ। अब कमिसार चाहिँ हाम्रो रोल्पाकै अनन्त, वर्षमान पुन अनन्तजी हुनुहुन्छ। अब उहाँहरूले त्यति राम्रोसँग मलाई त्यति बेला त चिन्नुहुन्थेन, अब अहिले त थोर बहुत रूपमा चिन्नुहुन्छ होइन। अब त्यति बेला त्यति राम्रोसँग चिन्नुहुन्थेन, किन म सामान्य टाइपको एउटा एफजिएल भिसी टाइपको चाहिँ मान्छे, उहाँ टोटल फोर्सको चाहिँ कमान्डर कमिसार भएको मान्छे, पार्टीको पनि राम्रो चाहिँ एउटा खेमाको लिडरहरू हो उहाँहरू। अब त्यो उहाँहरूले चाहिँ एउटा प्रकारको म्याप कोचिङ योजना बनाएर म्याप कोचिङ गर्नेतिर अगाडि बढ्न खोज्नु भएको थियो र हामी त्यहाँ केन्द्रित भएको थियौँ। अब मैले लिस्ने भन्ने ठाउँमा मैले जोड्न खोजेको कुरो कहाँ हो भने त्यहाँ केन्द्रित भएर अब हामी यो यता प्युठानको सदरमुकाम हान्ने या चाहिँ अब माथि गामतिर कहाँ हान्ने भन्ने ढङ्गकै थियो।
लिस्ने भन्ने ठाउँमा
अब मैले यसो परिस्थिति अहिले बुझ्दाखेरि, पछि बुझ्दाखेरि मलाई अनुभूत के भयो भने अब यो दुई ठाउँमध्येमा एउटा, किनभने अप्सन राखेरै लडाइँ गर्नुपर्ने हुन्छ, अब एउटा नभए अर्को भन्ने टाइपको हुन्छ। त्यसमा चाहिँ के थियो भने अब यो दुई ठाउँमध्ये एउटा हो भन्ने एउटा हामी चाहिँ केन्द्रित भइरहेका थियौँ। अब केन्द्रित भइरहेको बेलामा अब तेबाङ, यो लिस्ने तेबाङमा चाहिँ साई नेपाली, तत्कालीन साई नेपाली सेनाको फोर्स आयो। त्यहाँ चाहिँ अब वनमै जङ्गलमै हाम्रो चाहिँ अब बसाइ है। अनि जङ्गलमै खाना, जङ्गलमै कोचिङ, जङ्गलमै चाहिँ सबै चिज हुन्थ्यो के अरे।
कति दिनदेखि तपाईँहरू त्यो लिस्नेको लेकमा हुनुहुन्थ्यो? एकदम चर्चित लडाइँ हो जनयुद्धभित्रको यो लिस्ने लेक होइन, त्यसलाई सम्झिनुहोस् न, कति दिन अगाडिदेखि तपाईँहरू त्यहाँ तालिममा हुनुहुन्थ्यो?
हामी जस्ट तालिम त होइन, हामी केन्द्रित हुँदै थियौँ। जस्ट 2 दिन अगाडिबाट तपाईँको चाहिँ अब हामी त्यहाँ केन्द्रित भएका थियौँ। अब फोर्स केन्द्रित भइराखेकै बेलामा अब मेस सेस चलिराखेको र अब कोचिङ गरेर जाने एउटा त यता तलतिरको लडाइँको एउटा समीक्षा पनि भयो। दोस्रो कुरा समीक्षा सँगसँगै अब राजनीतिक प्रशिक्षण र अब प्लानिङको विषय पनि थियो। त्यति बेला चाहिँ के भयो भन्नुहुन्छ भने सेना चाहिँ नेपाली सेना चाहिँ आयो भन्ने कुरा आइसकेपछि दिउँसोको 12:30 बजे, अब सम्भव 12:30 या 1 यस्तै थियो, अब घडी त हेरिएन, तर चाहिँ अब अवस्था हेर्दाखेरि 12:30 1 बजेको समय थियो। त्यतिखेरबाट लडाइँ सुरु भयो। हामी लडाइँ सुरु गऱ्यौँ, जङ्गलमै लडाइँ सुरु भयो। अब फायरिङ, दोहोरो फायरिङ भयो।
त्यसो भए तपाईँहरू पूर्ण रूपमा तयारीमा चाहिँ बस्नु भएको थिएन।
यस्तो अब कुनै पनि लडाइँ रेड गर्ने बेला एमुनेसनको केन्द्रीकरण र त्यसको चाहिँ विन्यास पहिलो कुरा हो। अनि त्यसपछि भौतिक रूपमा कसले जिम्मा कुन पाउने र कुन एसल्टको जिम्मेवारी कसले पाउने, त्यो एसल्टमा को को हुने भनेर अर्को चाहिँ भौतिक रूपमा तपाईँको फोर्स विन्यास गर्ने अर्को पाटो हो। र यो सबैलाई संस्थागत रूपमा चाहिँ मिलाएर अगाडि बढाउने के हो त भन्दा प्लान हो। होइन, त्यो प्लानिङ भइराखेको बेलामा एमुनेसनको केन्द्रीकरण भइराखेको थियो, अनि प्लानिङ चाहिँ भइराखेको थियो र हामी कसरी कहाँ जाने भन्ने विषयमा भइराखेको बेलामा तपाईँको चाहिँ सेना आयो भनिसकेपछि हामी अचानक त्यहाँ लड्न पर्ने भयो। अब त्यो लडाइँ अचानक लड्दाखेरि अब फल्ना यहाँबाट भन्ने, अब कुन एसल्ट कहाँबाट भन्ने कुरै हुँदैन, त्यो एसल्टै हुँदैन। अब त्यति बेला फल्ना ग्रुप यसरी यसरी जाने भन्ने भयो, सिधा हामी त्यहाँ होम्यौँ, लड्यौँ। त्यो लडाइँ बडो रोमान्स टाइपको पनि भएको थियो र बडो अब यो अहिले सम्झिँदाखेरि शरीर काम छ आफैमा, त्यो जोस, त्यो चाहिँ त्यति बेला लडाइँ कहाँबाट आउँथ्यो भन्ने चाहिँ बडो अचम्म लाग्छ मलाई। अब खै अब के हो, किन थियो यस्तो, म अहिले पनि सम्झिन्छु प्रचण्डजीलाई। अब प्रचण्ड वास्तवमा के चिज हो भन्छु मैले अहिले पनि। अब बेला बेला म भेट हुन्छु, बेला बेला भेट हुँदा म दाङको बादल है भन्दा लिटिल बादल भन्नुहुन्छ उहाँले मलाई, लिटिल बादल भनेर हाँस्नुहुन्छ। अब हाम्रो त्यतिखेर चिनजान पनि होइन र त्यो उहाँको एउटा बोली र प्रचण्डले लिएका नीतिहरू हामी सर्लक्कै बिना पैसामै मानेर मर्न जाने हामी है, हामी मर्न जाने त्यो कस्तो क्षमता होला उहाँको भन्छु कि म। जबकि तपाईँको चाहिँ त्यति बेलाको राजाबाट पैसा पाएर भाडामा तपाईँको तलबमा बसेका सेनाहरूसँग लडेर हामी जित्थ्यौँ भने हामी बिना पैसाको त्यो पनि हाँसी हाँसी मर्न तयार हुने कस्तो क्षमता होला। म अहिले पनि दङ्ग पर्छु प्रचण्डजीको क्षमता त्यतिखेरको सोचेर म अहिले पनि आफै दङ्ग पर्छु र लडाइँ हेर्दा सोच्दाखेरि आङ जिरिङ गर्ने कतै ओहो मर्या भए के हुन्थ्यो होइन, आखिर यस्तो भइदिएको भए के हुन्थ्यो भन्ने ढङ्गबाट एउटा फिलिङ्स हुन्छ र एउटा पीडा पनि हुन्छ। फेरि अब पीडा छँदैछ त्यो पछि भनौँला म होइन। अब त्यहाँ त्यो लडाइँ कस्तो भयो भन्नुहुन्छ भने अब लडाइँ लड्यो, लड्दै गर्दा हामीले सेनाहरूलाई छेद विच्छेद अवस्थामा पुर्यायौँ, भगायौँ।
कति घन्टासम्म चाहिँ चल्यो सर?
हाम्रो अब मैले भने नि 12:30 बजे समथिङ 12:30 1 बजेबाट लडाइँ भएको थियो होला। रात परिसकेको थियो लडाइँ लड्दाखेरि। अनि माथिबाट नाइट भिजनले चाहिँ फायरिङ गरिरहेको थियो। सेनाहरूलाई हामीले छेदविच्छेद रूपमा लखेटेका थियौँ र हतियार अब 8-10 पिस हतियारहरू हामीले चाहिँ अब कब्जा गर्न सफल पनि भएको थियौँ। अब कतिपय हतियारहरू अब त्यहाँको जनताहरूले चाहिँ पछि पछि अब धेरै दिन पछि पनि लिएर दिने काम भए। अब सेनाहरू छेदविच्छेद रूपमै भागेर गएर हामीले चाहिँ एउटा प्रकारको त्यो सरप्राइज दिउँसोको लडाइँमा चाहिँ दिउँसोको पहिलो लडाइँ थियो, त्यो दिउँसोको पहिलो लडाइँ थियो। र दोस्रो लडाइँ हाम्रो दिउँसोको भनेको सल्यानको चाहिँ यो दमाचौर गुराँसे भन्नेमा भएको हो। अब त्यहाँको पहिलो लडाइँमा हामीले विजय हासिल गरेको मैले अनुभूति चाहिँ गर्छु।
त्यो मुठभेड हुनुभन्दा अगाडि चाहिँ तत्कालीन शाही सेनाहरूले गाउँमा आएर केही गतिविधिहरू गरिराखेको भन्ने कुराहरू पनि छैन होइन?
अब यो शाही सेनाहरूले त्यहाँ मात्र होइन, राज्यव्यापी रूपमा आतङ्क चाहिँ फैलाएको थियो। अब हामी लड्न त्यति सजिलै अब त्यो एकदमै सहज रूपमा गएको स्थिति होइन। नेपाली जनताले, जनसमुदायहरूले तपाईँको लडाइँ नै रोज्नु पर्ने कारण अनि त्यसपछि त्यहाँ लाग्नुपर्ने कारण एउटा बाध्यतात्मक अवस्था हुन्छ। त्यो बाध्यतात्मक अवस्थाको सिर्जना अब त्यतिखेरको शाही जल्लादहरूबाट भएकै हो।
अब लडाइँ हिजो प्रचण्डजीले अब डकुमेन्ट हेर्दाखेरि पनि के हो भन्दा लडाइँ लड्ने टाइपकै छैन नि। अब त लडाइँ लड्न बाध्य बनाइएको कुरा थियो। लडाइँ लड्न बाध्य, शान्तिपूर्ण तरिकाले राजनीतिक निकास खोज्ने एउटा शक्ति त्यो राजनीतिक शक्ति हो। त्यो राजनीतिक शक्ति राजनीतिक चेतना सहितको एउटा विचार सहितको अब माग राख्दाखेरि अब रोल्पा रुकुममा, अब तपाईँ रोल्पाकै हुनुहुन्छ, रोल्पा रुकुममा कति निहत्था जनताहरूको चाहिँ कत्ले आम भयो, हत्या गरियो, तपाईँलाई थाहा छ। रोमियो अपरेसन, किलोसेरा 2 अपरेसन त्यति बेलाको तपाईँको चाहिँ एकदमै अब यो नरसंहार मचाउने तानाशाही ऊ चाहिँ योजना थिए। अब यसले पनि अब जनतामा लडाइँ लड्नको लागि अब माओले, चिनको माओले चाहिँ अब माओ सेतुङले भने जस्तै बन्दुकको नालमा अडिएको राज्य सत्तालाई भत्काउनको लागि बन्दुकै चाहिन्छ भने जस्तै अब बन्दुक बोक्न पर्ने एउटा बाध्यतात्मक अवस्था भएको थियो। त्यस्तै तपाईँले भने जस्तै चाहिँ अब हरेक ठाउँमा राज्य आतङ्क हुने, बलात्कार गर्ने, त्यसपछि 6 महिनाकै तपाईँलाई थाहा छ, 6 महिनाकै बच्चालाई पनि जिउँदै जलाइदिने, 6 दिनको सुत्केरीलाई तपाईँको चाहिँ अब बलात्कार गर्नेदेखि लिएर ग्वाला गएका मान्छेहरू, जोत्न गएका मान्छेहरू, स्कुल गएका मास्टरहरूलाई उतै हत्या गर्ने, मार्ने, बलात्कार गर्ने यस्ता आतङ्कहरू जो श्वेत आतङ्क चाहिँ फैलाइएको थियो। अब यसको चाहिँ यो चाहिँ जताकतै भएकै थियो। अब त्यहाँ पनि तपाईँको चाहिँ पृथक छैन, त्यो पनि जोडिएको छ। अब हामी त्यो लडाइँ लड्दाखेरि अब त्यहाँको जनताहरूले धेरै चाहिँ हामीलाई सपोर्ट गरेको, साथ दिएको अवस्था चाहिँ हो।
त्यसपछि तपाईँहरू त्यो लडाइँ भइसके पछाडि तत्कालीन शाही सेना रिट्रिट भइसके पछाडि तपाईँहरू त्यही गाउँमा त्यही लेकमा बस्नुभयो कि तपाईँहरू पनि लोकेसन चेन्ज गर्नुभयो?
हामी लोकेसन चेन्ज गरेर फेरि हिँड्न सुरु गऱ्यौँ। केही घाइते भएका साथीहरू हुनुहुन्थ्यो, 4-5 जना घाइते साथीहरू हुनुहुन्थ्यो।
क्षति अलिक बढी भयो भन्ने छ नि जनमुक्ति सेनाले है त्यो लडाइँमा?
हामीले रेडियो सुन्यौँ, प्रत्यक्ष लडाइँ हामी लडेका छौँ। हामीले साँझ रेडियो सुनेका छौँ। रेडियोमा बर्बर रूपमा चाहिँ गोएबल्स शैलीमा प्रचार भएको
ए सयौँको सङ्ख्यामा मरिएको भन्थ्यो नि
छ। पुरा 600-700 चाहिँ अब माओवादी सेनाहरू मरेका छन् भन्ने पुरै चाहिँ न्युज आछ। अब त हामी सुनेर आफै आश्चर्यचकित पर्थ्यो, कति ढाँट्न जानेको हजुर, कति ढाँट्न जानेको होला, कति सक्या होला ढाँट्न भने हामी आफै हाँस्ने पनि गर्थ्यौँ। जबकि हाम्रो त्यहाँ क्षति चाहिँ जम्मा 3 जनाको भयो हजुर, जम्मा घाइते चाहिँ त्यही 4-5 जना भयो, त्यति बढी पनि घाइते भएको छैनौँ हामी होइन।
3जनाको घाइते चाहिँ अलि होला भयो। ए
रनिङको लडाइँमा त हामी धेरै फास्ट हो कि, रनिङ र त्यसपछि जम्पिङ लडाइँमा चाहिँ हामी माओवादीका जनमुक्ति सेनाहरू, त्यति बेला लाल सेना थियो, जनमुक्ति सेना पछि नामाकरण भएको छ। त्यतिखेरको लाल सेनाहरू त कस्तो हो भने लिट्टेभन्दा खतरै हो क्या हामी होइन, लिट्टेभन्दा खतरै हो। अब त्यति बेला हाम्रो त्यो लडाइँमा त्यतिखेरको साई नेपाली सेना टिक्ने कुरै थिएन। हो, हामीलाई पछार्थ्यो कहाँ भने ब्यारेकमा पछार्न सक्थ्यो, किनभने उनीहरूको टोटल चाहिँ तयारी, टोटल चाहिँ तपाईँको फोर्टिफिकेसन सहितको उसमा चाहिँ अब कभरमा बसेको शक्तिलाई पनि हामीले जित्नु त जित्यौँ, तर त्यहाँ चाहिँ अलिकति गाह्रो चाहिँ हुन्थ्यो। तर बाहिर त फेरि हामीले सेकेन्डभरमै अब सखाप बनाइदिन्थ्यो। त्यो चाहिँ खुबी, त्यो क्षमता हामीसँग थियो। यद्यपि अब हतियारहरू उनीहरूसँग भए जस्तो अत्याधुनिक नभए पनि अब चाहिँ हामी क्षणभरमै होस्त पार्न सक्ने एउटा खुबी राख्थ्यौँ, त्यो तागत हामीसँग थियो।
अत्याधुनिक थिएन
तपाईँलाई म भनिहालौँ, अब अहिले गफला जस्तो हुन्छ, मान्छे मजाले नागिन्थ्यो कि कतिपयले भन्थ्यो नि उड्छ उड्छ भन्थ्यो नि।
हो, सुनिन्थ्यो माओवादीका लडाकुहरू चाहिँ उडेर लडाइँ गर्छन् रे भन्ने सुनिन्थ्यो।
वास्तवमा अब त्यो उड्ने चरा त थिएनौँ हामी, तर मान्छे नाग्थ्यो कि हामी स्वाट्ट स्वाट्ट चाहिँ हामी नागेर त्यो तालिमहरू हामी गर्थ्यौँ।
यस्ता खालका तालिमहरू हुन्थ्यो है।
हतियारसहित एउटा हातले ट्याक्क समात्यो कि च्यास्स छोया जस्तो मानिन्छ, तर स्वाट्ट हामी चाहिँ त्यो अब्स्टिकल, त्यो मान्छे, त्यो ढिक नागेर गइसकेका हुन्थ्यौँ। अब अहिले अब दुई हातको अग्लो चाहिँ अब एउटा ढिकहरू नाग्नलाई गाह्रो भए जस्तो हुन्छ, आफै दङ्ग पर्छ, एउटा उमेरै हुन्छ कि क्या हो भन्ने लाग्छ। त्यति बेला उड्या जस्तै गरिन्थ्यो, मान्छेहरू दङ्ग पर्थे। अब त्यस्तो अवस्थामा हामीले अब साई नेपाली सेनाहरूलाई राख्ने कुरै थिएन, हामी जित्यौँ र त्यहाँबाट हामी चाहिँ रिट्रिट भयौँ पछि।
त्यसपछि तपाईँको यात्रा चाहिँ कहाँ सुरु भयो?
अब यात्रा त्यहाँ हामीलाई कोचिङ गर्ने र एउटा कुनै लडाइँमा सहभागी हुने सहितको चाहिँ जुन थियो त्यो चाहिँ असफल भयो। त्यो चाहिँ हामी त्यहाँ लडाइँ लडिसकेपछि एमुनेसन चाहिँ हाम्रो खर्च भइसकेपछि अब हामी लाग्यौँ यात्रामा। यात्रा गर्दै जाँदा अब खानपिन केही थिएन। अर्कन दिन 21चोटि अर्कन दिनको 10-11 बजेतिर के खोला भन्छ त्यो खोलामा चाहिँ भएको थियो। त्यो खोलामा पनि नितान्त चाहिँ तपाईँको प्लास्टिकमा पातलो पोलिथिनमा अब दुई दुई गाँस पर्ने गरेको बाँडेर खाथ्यौँ।
एक दिनभरिको
हजुर, एक दिनभरिको उसमा चाहिँ अर्कन दिन त्यसरी खाएर अगाडि बढेका थियौँ। अब त्यो फुर्ती थियो। अब हामी लाग्यौँ बाटोबाट लागिसक्यो, हामीले त्यो सुनिराखेका छौँ रेडियोहरू, 600 जना चाहिँ तपाईँको अब मऱ्यो, मार्यौँ, अब माओवादीहरू सकियो, हामी आफै सुनेका छौँ त्यो रेडियो समाचारहरू।
आफूले सुनिराख्नु भएको छ। त्यो सम्भवतः 600 जनाको टिम नै थिएन होला।
थिएन। मैले भने नि तपाईँको एउटा वैधानिक हामीसँग बटालियन थियो, अर्को चाहिँ तपाईँको अब अस्थायी बटालियन थियो। अब यो बटालियन भने त तिनवटा कम्पनी हो है। अब तिनवटा कम्पनी, त्यो पनि फुलफिल टाइपको चाहिँ थिएन। अब यस्तो बिचमा हामी सबै 600 जना 700 जना मार्यौँ भनेर सुन्दाखेरि हामी आफै अचम्म पऱ्यो। तर त्यहाँ जित हाम्रो भएको थियो, हाम्रो जित भएको थियो। हामीले एक प्रकारको जित्या हो, सरप्राइज उनीहरूको योजनामा टोटल अट्याक गर्नु र उनीहरूलाई चाहिँ धुलो चटाउनु, उनीहरूसँग भएका हतियारहरू कब्जा गर्नु, उनीहरूलाई तहस नहस बनाएर लेखट्नु, त्यो ठुलो उपलब्धि हो।
त्यसपछि तपाईँहरूको यात्रा चाहिँ
हाम्रो यात्रा चाहिँ फेरि गाम साइडतिर गयो। हजुर,
गाम पनि ऐतिहासिक मोर्चा नै हो।
गाम पनि ऐतिहासिक मोर्चा हो। त्यो लडाइँ
गामको बारेमा छ, गाम चाहिँ अमेरिकी फोर्टिफिकेसनमा तयार पारिएको थियो त्यहाँको ब्यारेक भन्ने छ नि, कतिको सत्यता हो सर यो?
यो सत्यता हो, यो सत्यता हो। अब मैले योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा हल्का छोएको थिएँ। अब यो सत्यता थियो। अब एकदमै अत्याधुनिक फोर्टिफिकेसन, त्यो पनि अमेरिकाको योजनामा गरिएको फोर्टिफिकेसन चाहिँ थियो त्यो। अब हामी गामको लडाइँ लड्दाखेरि कस्तो भयो भने लडाइँ लड्दै गएको छ, बिना सर्वेको लडाइँ हो। बिना सर्वेको लडाइँमा अब हामी लड्दै गएका छौँ, लड्दै गएर हामी टपमा पुगिसक्यौँ, गामको टपमा पुग्छौँ। पुगिसकेपछि हामी केही पनि भेट्दैनौँ। अनि फेरि पनि हाम्रो साथीहरूको क्षति हुन्छ, कहीँ न कहीँबाट आवाज आउँछ हतियार पड्केको, हामीलाई कहीँ न कहीँ चाहिँ हामीलाई क्षति बनाइराखेको छ। फेरि रिट्रिट हुन्छौँ, कहाँबाट पड्किरहेछ, कहाँबाट आइरहेछ, पुरै फिल्म शैली छ।
फिल्म शैलीमा
अनि कहाँबाट यस्तो भइरहेछ भने फेरि हामी चाहिँ रिट्रिट भएर तपाईँको फेरि चाहिँ एकदम गहिरो खोज अब हामीले सुरुवात गरिसकेपछि जमिन मुनि नै पुरा चाहिँ तपाईँको बस्ने, यताबाट उता निस्किने, लडाइँ लड्ने बङ्कर अनि कोठादेखि लिएर सारा सब त्यो चौर अन्डरग्राउन्डमा भएको रहेछ।
अन्डरग्राउन्ड,
त्यो अन्डरग्राउन्डमा जब हामीले बम फाल्ने काम गऱ्यौँ त्यसपछि एकाएक चाहिँ तपाईँको हतियार सहित बाहिर आउने चाहिँ काममा त्यो ऐतिहासिक लडाइँ हो। त्यो
अलिकति गामको ब्यारेक भने चाहिँ रोल्पाको पूर्वी क्षेत्रलाई पुरै कब्जा लिनको लागि बनाइएको ब्यारेक थियो त्यो सैन्य संरचना चाहिँ त्यहाँ त्यसरी राखेको थियो भन्ने छ नि है।
अनुमान त्यो गर्न सकिन्छ। खासमा अब कुन उद्देश्य सहितको राख्यो भन्ने कुरा अब राज्य पक्षको होला, त्यतिखेरको तत्कालीन राज्य पक्षको होला। तर हामीले राजनीतिक रूपमा अनुमान गर्ने के हो भने अब यो रोल्पा पूर्वी क्षेत्रलाई नै अब क्याप्चर गर्ने, माओवादीहरूलाई निस्तेज बनाउने उद्देश्यसहित स्थापना गरिएको अब सैन्य चाहिँ अब तपाईँको अत्याधुनिक फोर्टिफिकेसन सहितको चाहिँ बसाइ गरेको चाहिँ अमेरिकाको योजनामा भएको चाहिँ बसाइ थियो, आधार शिविर थियो त्यो। त्यहाँ हामीले जित्यौँ। हामी दुईचोटि रिट्रिट भएर चाहिँ फेरि खोजिसकेपछि भेटाएको थियौँ। त्यो एउटा ऐतिहासिक लडाइँ हो।
बेलुकी कति बजेबाट चाहिँ सुरु गर्छ
पहिलो कुरा अब तपाईँको 9, 9:15, 9:30 यस्तै कति भएको थियो है बेलुकी।
बेलुकीबाट?
अब त्यतिखेर हामीलाई के थियो,
यदि लिस्नेमै लडेको टिम नै हो नि त्यो होइन?
त्यो टिम पनि लिस्नीमै लडेको टिम हो।
हजुर,
अब हामी लिस्नीमा लडाइँ नभएको भए अब प्युठानतिर जान्थ्यौँ या चाहिँ अब कता जान्थ्यौँ। त्यो एउटा कोचिङ हुने पर्खरमा चाहिँ तयारीमा चाहिँ थियो। लडाइँ भइसकेपछि एमुनेसन कलेक्सन गरेको एमुनेसन खर्च भइसकेपछि चाहिँ तपाईँको हामी अब लम्बे अभियान रूपमा चाहिँ अगाडि बढ्यौँ। अब गाममा गयौँ, गाममा लडाइँ लड्यौँ बिना सर्वेको। त्यो ऐतिहासिक लडाइँ तपाईँको दुईवटा कारणले भएको छ, एउटा बिना सर्वेको, अर्को चाहिँ
बिना सर्वेको त्यो ब्यारेकको कुनै पनि म्यापहरू आएको थिएन तपाईँलाई?
आइन सिधा सिधा चाहिँ रोलकालमै भएका कुरा हुन्। अब फल्ना फल्ना ग्रुप यसरी यसरी जाने, अब चाहिँ त्यहाँ सिधा ठाडो आदेशमा कुनै चाहिँ ग्यादरिङ, त्यसको चाहिँ ट्रायल, त्यसको चाहिँ अब कोचिङमा गएको अवस्था थिएन, केही थाहा थिएन, केही थाहा थिएन, सिधा सिधा गएका हौँ।
ठाडो आदेशमा त्यहाँ चाहिँ संरचना कस्तो छ, कतिको सङ्ख्यामा छ भन्ने कुरो केही पनि थाहा छैन।
बिना दुईवटा कारणले ऐतिहासिक मान्छु कि मैले, एउटा बिना सर्वेको, अर्को चाहिँ अमेरिकन फोर्टिफिकेसन सहितको चाहिँ त्यो आधार शिविर। यो दुईवटा चिजहरू त्यहाँ छ, त्यो पनि हामीले जित्यौँ, पूर्ण रूपमा कब्जा गऱ्यौँ,
पूर्ण रूपमा कब्जा भयो त्यहाँ चाहिँ। त्यहाँ चाहिँ एकजना पनि राज्य पक्षका सिपाहीहरू बचेनन् भन्ने छ नि हो?
बचेनन्। अब त्यहाँ लडाइँ नै कस्तो भएको थियो भने डिस्ट्रोय टाइपको लडाइँ भएको थियो। अब फेरि अब जति भेटिन्छ सब ध्वस्त गर्ने।
भन्नाले कस्तो सर?
अब कतिपय लडाइँ सेनामा एउटा मैले बुझेको के हो भने त म सैन्य विज्ञ होइन, तर मैले लडाइँ लड्दै जाँदाखेरि बुझेको एउटा कुरा के हो भने सेनाको नियम, कतिपय लडाइँमा पुरै चाहिँ तपाईँको जति पनि आफ्नो मातहतमा आएका कब्जा भएका हुन्छन् उहाँहरूलाई सकुशल तपाईँको छोडिदिने। अब त्यसले अर्को लडाइँमा के हुन्छ भने आत्मसमर्पण गर भन्दा सहजै रूपमा आत्मसमर्पण गर्न आउने हुन्छ। त्यो राजनीतिक रूपमा युद्धको हिसाबले हेर्दाखेरि फाइदा हो होइन। अब कतिपय ठाउँमा त्यसरी जाँदाखेरि अब कतिपय ठाउँमा फेरि पटक्कै आत्मसमर्पण नगर्ने, जीवन मरणको अन्तिम अवस्थासम्म चाहिँ लड्ने जो भएको हुन्छ, त्यस्तो बेलामा फेरि अर्को रूप लिइदिन्छ त्यो सेनामा कि तपाईँको चाहिँ जति पनि अब लडाइँमा सहभागी भएका छ सबलाई चाहिँ जित्ने भएरले सबलाई ध्वस्त गराइदिने, मारिदिने। सबलाई ध्वस्त गराउँदाखेरि फेरि के हुन्छ भने ओहो मान्छेमा मनोबल घट्छ के, तपाईँको चाहिँ सबै ध्वस्त हुन्छ, पछाडि आत्मसमर्पण भनेपछि गरिहाल्नु पर्छ है भन्ने टाइपको वातावरण पनि बनाइदिने। यो दुईवटा तरिकाले चाहिँ अगाडि बढ्छ, मैले अनुभव गरेको मेरो फिलिङ्स त्यस्तो छ। अब त्यहाँ गामको सन्दर्भमा चाहिँ हामीले जति पनि भयो सब चाहिँ लडाइँकै दौरानमै मर्यो, लडाइँकै दौरान कब्जै लिएर हत्या गरिएको लडाइँकै दौरानमा सब ध्वस्त भएका।
लडाइँको दौरानमा कब्जा लिएर हत्या गरेको चाहिँ होइन,
अब हतियार नबुझाउने र आत्मसमर्पण नगर्ने हुँदा तपाईँको चाहिँ अन्डरग्राउन्डमा उहाँहरूको चाहिँ अब ऊ भएको हुँदाखेरि हामीले बम फाल्दा हो त्यहाँ धेरै अब गाउँबाट खसीहरू लिएका रहेछन्, खसीहरू चाहिँ छेद विच्छेद भएको थिए। अब त्यो ब्यारेकमै थियो, छेद विच्छेद थियो।
ब्यारेकमै थियो खसीहरू पनि,
हामी चाहिँ टुक्रा टुक्रा उठाएर जानेर त्यही खाने स्थिति पनि भयो पछि त्यस्तो भएको थियो।
भोगले पनि।
भोक थियो, असाध्यै भोक लाग्ने, अब खाना नपाइने
यता जनमुक्ति सेनाले पनि निकै ठुलो क्षति भएको भन्ने सुनिन्थ्यो त्यहाँ पनि।
होइन होइन, त्यो गलत कुरा हो। जनमुक्ति सेनामा त्यति बढी क्षति भयो हो। अब एउटा कुरा के हो भने मलाई अहिले भर्खर जस्तो लाग्छ, अब ठ्याक्क चाहिँ तपाईँको अब त्यहाँ एउटा नेतृत्व रोशन यस्तै के नामको चाहिँ कमान्डरै हो, उहाँको चाहिँ शहादत भयो। अब त्यो कस्तो अवस्थामा भएको थियो भने हामी लड्छौँ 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 लड्छौँ, एकातिरको भूगोल कस्तो रहेछ भने पुरै भिड रहेछ, अब त्यहाँबाट साथीहरू आउनै नसक्ने अवस्थाको रहेछ। स्वाट्ट ऊ आकारमै अब प्रायः त तपाईँको रेड कस्तो हुन्छ भने ऊ आकारमा अब गर्ने टाइपको हुन्छ। अब दिउँसोको लडाइँ सरप्राइज पऱ्यो भने सी आकारको लडाइँ, अब यसले के हुन्छ भने तपाईँको एउटा ठाउँ खाली हुन्छ, त्यो खाली ठाउँबाट चाहिँ भाग्न काम लाग्ने हुन्छ। अब त्यो भावनाले त्यो ठाउँ छोडिदिन्छ र सी आकारमा लडाइँ हुन्छ। अब भूगोल अनुसारको अब सेना ब्यारेक कब्जा गर्दाखेरिको लडाइँ चाहिँ ओ आकारको हुन्छ। अब त्यो ओ आकारमा गर्दाखेरि अब हामी त्यहाँ घेरेरै गयौँ। अब त्यहाँ घेरेरै जाँदाखेरि एकातिरको अब सर्वे नगरे हुनाले पनि केही क्षति चाहिँ भएको थियो। 5-7 जना साथीहरू त्यो भिरबाट लडेर चाहिँ अब शहीद हुने स्थिति चाहिँ भयो।
त्यहाँ चाहिँ निकै ठुलो मात्रामा हतियारहरू कब्जा गरेको भिडियोहरू अहिले हामी देख्न पाउँछौँ होइन, त्यो डकुमेन्ट्रीहरूमा। ती सबै हतियारहरू चाहिँ कब्जा गरेकै हुन्, ती अत्याधुनिक हतियारहरू
कब्जा नगरेर हामी कहाँबाट ल्याउँथ्यौँ र? कब्जै गरेको हो, सबै कब्जा गरेका हौँ हामीले।
टोटल कब्जा हो त्यहाँ चाहिँ।
टोटल कब्जा हो, एकदम टोटल कब्जा गऱ्यौँ। अब केही क्षति भयो, तपाईँले भने जस्तै एकदम धेरै क्षति होइन, लडाइँ हो, लडाइँमा चाहिँ अब अलिकति क्षति हुन्छ। हामीलाई के थाहा हुन्छ भने फर्स्टमा हामी आफैले अब गाडिन पर्छ भनेर यो बेल्चा गैँटीहरू पनि आफै बोक्छौँ, घाइते हुन सक्छौँ भनेर स्ट्रेचर र डोका काटेर अब पनि हामी आफै बोक्ने गर्थ्यौँ। अब यो डोकामा यो स्ट्रेचरमा म पनि पर्न सक्छु भन्ने नै हो। अब क्लियर हुँदा हुँदै पनि हामीले बोकेर सबै तयारीको साथ जान्थ्यौँ। अब यो विशेष टाइपको चाहिँ अब धातु प्रचण्डको विचारले भरेकै हो कि प्रचण्ड पथको विचारले भरेकै हो।
गामको त्यो सफल आक्रमण पछाडि तपाईँहरूको यात्रा चाहिँ कहाँ सुरु भयो?
गामको सफल यात्रा, सफल आक्रमणपछि हाम्रो यात्रा चाहिँ तपाईँको अब तपाईँलाई थाहा छ रोल्पाको थबाङ, जहाँ अब अन्तर्राष्ट्रिय रूपमै थबाङ भनेर परिचित ठाउँ पनि हो। जनयुद्धको चाहिँ अब सुरुवाती युद्ध उद्गम थलो पनि हो।